तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको समाचार दिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरलाई स्वागत छ।
नमस्ते, म मेरो हस्बेन्ड सन्तोष लामा हुनुहुन्छ र म दिपा लामा हो।
अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोने कतन हामी लोवर फागुमा छौँ।
हाम्रो घर निवासी हो। आज हाम्रो ससुराज्यू श्री स्वर्गीय मनवीर लामाको पुण्यतिथिको अवसरमा हामी यो सानो तपाईँहरूलाई भेट, सानो सेवा हामी तपाईँहरूलाई दिइरहेको छौँ।
पद्मायनी नारी सेवा समिति अनि सन्तोष लामा अनि दिपा लामाको परिवारको पक्षबाट विभिन्न सामग्री यो लोवर फागुमा यसरी वितरण भइरहेको छ र तपाईँहरूलाई म यसरी यो लाइभ प्रसारण तपाईँले हेरेर तपाईँलाई मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई खुसी साथ तपाईँहरूले आफ्नो मनको हामीलाई आशिष दिँदै खुसीको साथ तपाईँहरूले यो ग्रहण गरिदिनुहोस् भन्ने तपाईँहरूलाई प्रार्थना गर्दछु। र सानो हाम्रो एउटा एनजिओ पनि छ, पद्मायनी नारी सङ्घ समिति, उसको तर्फबाट पनि तपाईँहरूलाई सानो अलिअलि तपाईँहरूलाई सहयोग हामी सेवा पुर्याउनु जाँदैछौँ। तपाईँहरूले खुसीको साथ ग्रहण गरिदिनुहोस् र प्रार्थना गर्छु कि तपाईँहरू सधैँभरि यसरी नै हामीसँग भेटौँ र तपाईँहरूको यो गाउँ अझै राम्रो, अझै राम्रो, अझै भलो हुँदै जाओस्, सबै मान्छेहरूलाई उन्नति भएर जाओस्। सबैलाई आउनुको लागि धन्यवाद।
नमस्ते।
दिपा लामा र सन्तोष लामाको परिवारको तर्फबाट।
सामग्री यहाँ वितरण भइरहेको छ लोवर फागु चियाबारीमा। विशेष यहाँ बिना तिर्कीजी हुनुहुन्छ, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षिका पनि हुनुहुन्छ र यो उहाँ पनि यसमा हुनुहुन्छ। र पद्मायनी नारी सेवा समिति अनि सन्तोष लामा अनि दिपा लामाको परिवारको पक्षबाट विभिन्न यो सामग्री यसरी वितरण भइरहेको छ। तपाईँहरूलाई हामी यसरी देखाइरहेछौँ। विशेष यो तपाईँहरूलाई हामी यो धेरै यसरी यो वितरणको कार्यक्रम यसरी
अग्नि खडिया नाखे, प्रेमिका नाखे, गोरती आहे,
यहाँ बिना तिर्कीज्यूले उहाँले नाम बोलाइराख्नु भएको छ।
सितोसना नाखे, फुलजेन आहे, सितोसना चाहिँ नानी हो। सितोसना के सुज आहे स्कुल होइन, 3 साल 10 इयर्स।
3 सालको यो अलिकति सानो ठुलो भयो भने चाहिँ आपसमा चेन्ज गरेर चेन्ज गरेर यो यस्तो छ कि यो सानो ठुलो छ कि
म लाइभ न्युज गर्दैछु ल। विशेष यहाँ तपाईँहरूलाई हामी देखाइरहेको छौँ। नेटवर्क अलिअलि प्रब्लम भइरहेको छ, यसको निम्ति म क्षमा चाहन्छु। लोवर फागु चियाबारीमा हामी छौँ। यहाँ विभिन्न सामग्रीहरूको वितरण यसरी म भइरहेको छु। तपाईँहरूलाई
सुदनी उराउँ आहे, लुसी खडिया,
विशेष म तपाईँहरूलाई यसरी देखाउने म प्रयास गर्छु। अलिकति यता। विशेष पानी परिरहेको छ, तपाईँहरूलाई म क्षमा चाहन्छु। नेटवर्क निकै प्रब्लम भइरहेको छ। पद्मायनी नारी सेवा समिति अनि यसरी हो तपाईँहरूलाई विभिन्न सामग्रीहरू हेर्नुहोस्। यहाँ लुगा फाटाहरू, यो ब्ल्याङ्केटहरू पनि राखिएको छ। तपाईँहरूलाई हामीले यसरी देखाउँदैछौँ। यहाँ बिना तिर्कीज्यूले यसरी यहाँ बोलाइराख्नु भएको छ। तपाईँहरूलाई हामी यहाँ देख्दैछौँ जुत्ता रहेछ, स्कुलको जुत्ता, हाफ प्यान्ट रहेछ। पद्मायनी नारी सेवा समिति सन्तोषजी अनि उहाँको परिवारको पक्षबाट। सन्तोष लामा अनि दिपा लामाको परिवार पक्षबाट फेरि पनि यो वितरण गरिरहेको तपाईँहरूलाई म लाइभमा यसरी है नेटवर्क गएको कारणले गर्दाखेरि म क्षमा चाहन्छु। यो दोस्रो भाग यहाँ यसरी यो तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यहाँ पद्मायनी नारी सेवा समितिको पक्षबाट हुनुहुन्छ उहाँहरू। यो यहाँ यो तपाईँहरूलाई म लाइभमै छु, फेरि पनि तपाईँहरूलाई म नेटवर्क प्रब्लम भएकोले यो दोस्रो भाग र पद्मायनी नारी सेवा समिति अनि सन्तोष लामा अनि उहाँको परिवारको पक्षबाट विभिन्न सामग्रीहरू वितरण तपाईँहरूलाई हामी देखाउँदैछौँ। मुसुलधारे पानी परेको छ। मुसुलधारे पानी परेर रहेपछि यो कार्यक्रम शुभारम्भ भएको छ र विशेष यहाँ तपाईँलाई हामी यसरी देखाउँदैछौँ लोवर फागु चियाबारीबाट। हेर्नुहोस् तपाईँहरूलाई यो पानीको मौसम छ, धेरैजनाको यहाँ उपस्थिति छ। मसिनादेखि धेरै ठुला ठुलाहरू छन्। कतिजना यहाँ धेरै पहिलेको यादहरू आयो, किनभने धेरै पहिला मैले पनि यस्तो गैर सरकारी संस्था गर्दाखेरि विभिन्न सामग्रीहरू हामी वितरण गर्थ्यौँ। अनि यो लोवर फागु चियाबारीमा मात्र होइन, धेरै ठाउँमा हामीले वितरण गरेको र फेरि पनि यस ठाउँमा आज यो दोस्रो भाग तपाईँहरूलाई मैले यसो देखाएको छु। निकैजनाको उपस्थिति छ। कसै घरको परिवार बिरामी भएकोले उहाँको घरको सदस्यहरू आएका छन्। तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। यहाँ बिना तिर्कीज्यूले
घरमा को छ?
लडेर चाहिँ खुट्टा गर्नु भएको रहेछ हो, लडेर प्लास्टर
उहाँलाई के दिँदा ठिक हुन्छ? रासन दिँदा ठिक हुन्छ कि साडी दिँदा ठिक हुन्छ?
उहाँलाई
पञ्चायत सदस्य हामी यहाँ बिनुजी देख्दैछौँ।
बोजू हुनुहुन्छ उहाँको? एउटा साडी र रासन दिइहाल्नु नि।
को को हुनुहुन्छ?
उहाँ रासन लिनु उहाँ जानुपर्ने अनि।
दिलमा नि दिलमै छैन। बिलु कर छोरा ओए बिलु कर बेटा हरा है कहाँ यहाँ
हजुर
ओकर नाम का है किरण?
अलिकति म तपाईँसँग कुरा पनि गर्छु मैले यतिको ल।
ओए किरण, बिल्लू कर
ओके, यति बाद ल।
हजुर।
विशेष सन्तोषजी स्वागत छ। अघि तपाईँले भन्नुहुँदै थियो कसको नाममा यो वितरण गर्नुहुँदैछ भनेर।
सर्वप्रथम त गोरुबथान भयो, नमस्ते गोरुबथान च्यानल हेरेर बस्नेलाई सबैलाई म धन्यवाद भन्न चाहन्छु।
नमस्ते गोरुबथान।
विशेष चाहिँ यो आज मेरो बाबा बितेको चाहिँ 4 वर्ष पुग्दैछ
हजुर
गिलास खडिया, गिलास खडिया वहाँ चाहिँ
र 4 वर्ष पुगेको अवसरमा चाहिँ हामीले यो बाबाको पुण्यतिथिमा चाहिँ हामीले यो वितरण गर्दै गरेको हो।
सन्तोषजी, तपाईँ त अब निमबस्तीकै हुनुहुन्छ है। अहिले कति वर्षदेखि यसरी वितरण गर्दै आउनुभएको छ?
हामीले यो सालमा एकपल्ट दुईपल्ट गर्ने गर्छौँ र यसपालि चाहिँ म चाहिँ प्रायः अहिले सिलगढी बस्छौँ र अहिले त्यस कारणले गर्दा हामीले उँधो उतै प्रायः गर्थ्यौँ र योपालि चाहिँ यसरी छोटा फागु टी गार्डनमा यहाँ मेमसँग मेरो कन्ट्याक्ट भएको थियो र मेमले नै भन्नुभयो यहाँ पनि यस्तो छ, तपाईँले दिनु चाहनुहुन्छ भने।
हजुर हजुर। सन्तोषजी, तपाईँको परिवारहरू को को आउनुभएको छ?
मेरो परिवारबाट म, मेरो मिसेस अनि छोरा हुनुहुन्छ पाल्जोर लामा।
हजुर सन्तोषजी, कसरी सोच आयो त यस्तो विभिन्न सामग्रीहरू बाबाको पुण्यतिथिमा वितरण गर्नुपर्छ, कसैलाई दान गर्नुपर्छ भनेर?
रोजा खडिया,
यो त हामीले केही साल अगाडिबाट नै यसरी गरिरहेको आइरहेका छौँ र यसरी खुसी लाग्छ।
हजुर
यसरी आफूभन्दा अलिकति तल्लो स्तरको मानिसहरूलाई हामीले केही सानोभन्दा सानो पनि सहयोग दिन सक्यो भने हामीलाई पनि केही खुसी लाग्छ सर, राम्रो लाग्छ।
सन्तोषजी सुन्नुहोस् न, कुन कुन ठाउँमा चाहिँ यसरी तपाईँहरूले गरिब दुखी भनौँ है, एउटा ग्रासरुट तल्लो स्तरकोहरूलाई तपाईँहरूले दिनुभएको छ सामानहरू कुन कुन ठाउँमा?
यो चाहिँ हामीले प्रायः पहिला चाहिँ हामीले सिलगढी साइडमा नै कतिपय अब ओल्ड एज होमतिर पनि गएर खानासाना दिने प्रोग्रामहरू गरेका थियौँ।
हजुर
अनि हामीले पूजाआजामा पनि हामीले घरमै पनि त्यसरी गर्छौँ।
हजुर।
अन्त हामीले मेरो घर खास निमबस्तीमा भएको कारणले भए तापनि मैले निमबस्ती गोरुबथान क्षेत्रमा चाहिँ अहिलेसम्म गरिएको थिइनँ र यो पहिलोपालि गर्दैछु।
आफ्नो एरियामा यसरी होइन बाबाको पुण्यतिथिमा एउटा दान गर्नु पाउँदा कस्तो महसुस गर्नुहुन्छ?
अब जे जस्तो भए पनि यसरी आफूभन्दा
अग्नि खडिया, अग्नि
मुनिको स्तरको मानिसहरूलाई हामीले केही घाँसहरू दिनु पाउँदा एकदमै खुसी लाग्छ।
तपाईँ हामी पनि यस्तैबाट उठेको नि त होइन।
हजुर, त्यही भएर
कस्तो महसुस गर्नुहुन्छ त्यो ग्रासरुट लेभलको जिन्दगी र त्यो हाई लेभलको जिन्दगीमा?
हामी हाई लेभलको त होइन सर।
र भए पनि मोटामोटी गइएको छ नि त, वितरण गर्ने हिसाबले जानुभएको छ, कस्तो सोच राख्नुहुन्छ? त्यो दिन फर्केर हेर्दा र यो दिन फर्केर हेर्दा कस्तो महसुस गर्नुहुन्छ?
म त अब यही सोच्न चाहन्छु, अब हामीले आफूले खानु लाउनु पुगेर अलिकति उकारेर यसरी हामीले गरिब दुखीमाथि पनि दानहरू गर्नु पायो भने एकदमै सबैलाई नै म यो आह्वान गर्छु र सबैले नै यसरी दिन सकोस्, त्यही मेरो आह्वान छ।
सन्तोषजी, अर्को वर्ष के गर्ने सोच राख्नुभएको होला? प्लान त बनिन्छ नि।
अर्को वर्ष पनि अब मैले योपालि छोटा फागु टी गार्डनमा आएर यसरी केही सामानहरू वितरण गर्न पाइरहेको छौँ। अर्को वर्ष पनि सायद म यो गोरुबथान क्षेत्रभित्र नै कहीँ कुनै जग्गामा यसरी गर्ने सोच राखेको छु।
के के ल्याउनु भएको छ तपाईँहरूले आज आफ्नो घर परिवारको पक्षबाट?
परिवारको पक्षबाट चाहिँ हामीले कम्बल ल्याएको छौँ, 25 पिस जस्तो कम्बल ल्याएको छौँ, 25 पिस साडी ल्याएको छौँ, अनि स्कुलको जुत्ता, अनि जति पनि यहाँ कीर्ति म्यामले भन्नुभएको थियो कतिपय यहाँ प्यारालाइसिस पेसेन्टहरू हुन्छ बिमारी, उहाँहरूको लागि चाहिँ हाफ प्यान्ट र टी सर्ट भन्नुभएको थियो, त्यो हाफ प्यान्ट र टी सर्ट ल्याएको छु।
हजुर हजुर। सन्तोषजी, आज निमबस्ती जानुहुन्छ कि सिलगढी नै?
म आज सिलगढी फर्किनु, म भोलि चाहिँ निमबस्ती जानेछु।
निमबस्ती जानुहुन्न? ए, आज सिलगढी फर्किनुहुन्छ।
आज सिलगढी फर्किनु।
कति बजी निस्किनु भयो मुसुलधारे पानी परेको सिलगढीबाट?
हामी त उहाँबाट त मोटामोटी 12 बजी निस्केका थियौँ, तर यहाँ हामी मोटामोटी 2:30 बजी पुगेका थियौँ, तर पानी परि नै भएको थियो।
हजुर हजुर। पद्मयनी नारी सेवा समितिसँग कहाँबाट भेट्नुभयो त?
उहाँ चाहिँ यहाँ जति पनि लेडिजहरू हुन्छ उहाँ यो पद्मिनी ग्रुपबाट हुनुहुन्छ।
हजुर।
उहाँले मेरो मिसेस पनि उहाँ पद्मिनी ग्रुपको हो।
त्यसले गर्दा सम्पर्क भयो।
हजुर हजुर हजुर,
हुन्छ, च्यानल हेर्ने महानुभावलाई के भन्नु चाहनुहुन्छ सन्तोषजी?
म यही भन्छु सबै जति पनि गोरुबथान गाउँ च्यानलले हेरेर बस्नेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद एकदम सन्तोषजी है। उहाँ सन्तोषजी नि उहाँको सराहनीय कार्यलाई हामी सलाम गर्छौँ एकदम नमस्ते गोरुबथान परिवारको पक्षबाट। पद्मायनी एनजिओको तपाईँहरूलाई छन्, तपाईँहरूलाई हामी यसरी देखाउँछौँ। पद्मयनी नारी सेवा समिति छन्, उहाँहरूको यो ब्यानर छ, तपाईँहरूलाई म यसरी देखाइरहेको छु। विभिन्न लाइभमा हुनुहुन्छ जतिले पनि हेर्नुहुन्छ, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको ब्यानर छ है। ए ल, यहाँ हामी पद्मयनी नारी सेवा समितिको पदाधिकारीहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ। अलिकति मलाई ल म यति बोलिदिन्छु, म यत्तिकै तपाईँलाई हुन्छ हुन्छ। पद्मयनी नारी सेवा समितिबाट हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम बिमला सिंह राजपूत।
ए, कहाँबाट हुनुहुन्छ?
हामी सिलगढीबाट, सिलगढीको दुर्गानगर शास्त्रीनगर।
सिलगढीबाट। सिलगढीबाट। यो मैले हेरेँ, दुर्गानगर शास्त्रीनगर जिल्ला परिषद रोड भन्ने लेख्नुहुन्छ। म पनि अब भने म पाइ भएको, म 1995देखि संस्थामा लागेको, अहिले अब भन्नु भने म 30 वर्ष भयो म यस्तो गरेको। तर मैले अब बिचमा म मेरो ट्र्याक चेन्ज भयो, म पत्रकार भएँ, तर पनि मेरो सङ्घ संस्था धेरै छन्। मलाई पनि रमाइलो लाग्छ, म पनि मुसुलधारे पानीमा आइपुगेँ, तपाईँहरू पनि आउनुभयो। कति वर्षदेखि यो संस्था चलाइराख्नु भएको छ सेवा समिति?
यो चाहिँ हाम्रो चाहिँ यस्तो भएको हो, गाउँमा सङ्घ संस्था भन्ने कुरो धेरैजना छ होइन, तर पनि हाम्रो यङ जेनेरेसन केटीहरूले चाहिँ अब भने कि अब हामीले पनि एउटा गाउँमा चाहिँ एउटा यङ यसो केटीहरू चाहिँ सोसियल एउटा टिम निकालौँ भनेर चाहिँ अब अलरेडी म त धेरैवटा संस्थाहरूमा जोडेको छु होइन।
हजुर
अन्त र पनि अब केटीहरूले बहिनीहरूले भन्यो तपाईँको साथ चाहिन्छ भनेर, अन्त अब उहाँहरूले नै मलाई चुनेर चाहिँ उहाँले सेक्रेटरीको पोस्ट पनि दिनुभएको छ बहिनीहरूले होइन।
हजुर।
त्यही हिसाबले आज हामीले पनि अब यो एउटा सानो सानो हामीले यस्तो सेवाहरू गरि नै राखेका छौँ। आज पनि हामीले दिपा साथी र उहाँको हस्बेन्डको थ्रुबाट हामीले पनि एउटा सानो एउटा सेवा लिएर आउने मौका पायौँ होइन। अन्त भोलिको दिनमा पनि यसरी नै सेवा गरेर अगाडि बढ्ने इच्छाहरू लिएर आयौँ।
म्याम, कति वर्ष तपाईँ 2024मा भनेपछि 1 वर्ष भयो।
यो चाहिँ हाम्रो हजुर हजुर ओन्ली 1 इयर।
ए, 1 इयर।
हजुर,
कति वर्षसम्म थेक्ने इच्छा छ? कति वर्ष?
यो हाम्रो एकदम हामीले चाहिँ भनेको अहिले जबसम्म हामी चलाउँछौँ आउँदो दिनहरूमा पनि हाम्रो जुनियर बहिनीहरू पनि एक्टिभ छ होइन, यसलाई चाहिँ आजीवन चलाएर लाने, एकदम सोसियल वर्करमा आउँदो जेनेरेसनको नानीहरूलाई पनि यो कुरो सिकाउने, सेवा भन्ने कुरो एउटा सेवा भनौँ एउटा सभ्यता भन्ने कुरो चाहिँ हाम्रो सिकाउने इच्छाहरू छ सोचाइ।
म्याम सुन्नुहोस् न, कतिजना हुनुहुन्छ टोलीमा?
अहिले हाम्रो टोटल्ली हाम्रो यसमा चाहिँ 10 जना खालि छौँ हामी।
के के गर्नुभएको छ 2 वर्षभित्र?
2 वर्षभित्र मतलब अहिले एकै वर्ष भनौँ न हामीले।
भएको? एकै भनौँ, 24-25 गर्दा दुई।
हजुर हजुर हजुर, अहिले हामीले यहाँ यतिभित्रमा चाहिँ अब 2 वर्ष नै अब काउन्टिङ आउँछ होइन। यतिभित्रमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ एउटा महाशारदा आश्रममा जहाँ चाहिँ वहाँनिर एउटा गुरुजीले 22-23 जना नानीहरूलाई एउटा एजुकेसन दिँदैछ, जसको कसैको बाउआमा छैन, कसैको बाउआमा भएर पनि उनीहरू एकदम लाचार छ। त्यो गुरुजीले चाहिँ अब उहाँहरूलाई शिक्षा दिन्छ। अन्त हामीले त्यहाँ गएर बात गरेर उहाँहरूलाई स्कुल ब्यागदेखि लिएर कपी पेन्सिल यो सब हामीले डिस्ट्रिब्युट गरेको छौँ। त्यहाँदेखि पछाडि फेरि एउटा त्यो हाम्रो त्यो कहाँनिर हामीले अस्ति बिहान खाना बाँडेको अपना घर भन्ने सिलगढी बागडोग्रा उता त्यहाँनिर पनि हामीले खानाहरू बाँडेको छौँ। तर हाम्रो अब यो चाहिँ हामीले चाहिँ एउटा के फाइनल गरेको थियौँ भन्दाखेरि चाहिँ हामीले एउटा संस्थाको थ्रुबाट चाहिँ एउटा सालमा दुईपल्ट दुईवटा हामीले प्रोग्राम चाहिँ गर्ने, एउटा सोसियल वर्क सोसियल काम र एउटा धार्मिक काम। तर हामीले धार्मिक काम त अहिलेसम्म गर्नु सकेको छैनौँ। आउँदो दिनहरूमा हामीले जारी राखेको छौँ धार्मिक काम पनि गर्ने।
कतिजना हुनुहुन्छ ग्रुपमा तपाईँहरू?
हामीले अहिले नयाँ फिलहालमा हाम्रो खालि 10 जना छौँ।
खर्च छ नि सिलगढीबाट आउनु, सामग्रीबाट कसरी एरेन्ज गर्नु, पैसा चाहियो, कसरी गर्नुहुन्छ?
हजुर, पैसा चाहियो। अब त्यो सब चाहिँ अब हामीले एरेन्ज कसरी गर्छौँ भन्दा अलरेडी हाम्रो मेम्बरहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आफूबाट नै अब दुई पैसा निकालेर चाहिँ जुगाड गर्ने कि कसै गरिब दुःखीको लागि चाहिँ हामी सेवा गरौँ भन्ने एउटा चाहना छ।
हजुर हजुर
चाहना भएकोले गर्दाखेरि चाहिँ हामी आफै कन्ट्रिब्युट गर्छौँ। यो सबै जसको एउटा सेवाको भावना छ उसले आफै कन्ट्रिब्युट गरिहाल्छ। चाहे हामी एउटा रोटी खान्छौँ भने त्यो एउटा रोटीलाई हामी आधी रोटी चाहिँ हामी सेवामा लाउँछौँ, हामी आधी रोटी हामी आफै खान्छौँ।
हजुर। सदस्यहरू बढाउने इच्छा छैन?
हाम्रो सदस्य बढाउने हाम्रो इच्छाहरू छ, तर हामी सदस्य मात्रै बढाएर हुँदैन, काम गर्ने मान्छे चाहिन्छ जसको चाहिँ भावना कस्तो हुनुपर्छ, सोसियल काम गर्ने सेवाको भावना हुनुपर्छ।
काम गर्ने चाहियो,
अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले सबैले मिलाउँछौँ, एकदम प्लान बनाउँछौँ कि हामी यो तारिक चाहिँ हामी निस्किनुपर्छ, घरमा यसरी मिलाउनुपर्छ, यो प्रकारले मिलाउनुपर्छ।
प्लान बनाउनुहुन्छ।
आजको दिनमा पनि मेरो नानी, म एउटा अलरेडी टिचर मान्छे हो, मेरो नानीहरू ट्युसन छ, मेरो नानीहरूको इक्जाम चल्दैछ, तर पनि म सेवाको लागि भोलि बिहान 6 बजीको ट्युसन राखेर चाहिँ म आज सेवामा आएको छु।
हजुर।
यहाँनिर म यति सेवा गर्नु पाउँदाखेरि चाहिँ अब हाम्रो
म्याम, अब कुन चाहिँ सब्जेक्ट पढाउनुहुन्छ?
म all subject, म junior section।
All subject, junior. पद्धमयणी भनेर चाहिँ कसरी नामकरण गर्नुभयो? निकै डिस्कस भयो होला नि।
हजुर, अब यो पद्मयनीको मतलब चाहिँ ब्रह्म र बुद्धको एउटा नाम हो, जसलाई चाहिँ पद्मयनीले जानिन्छ। किनभने यो पद्मयनीको नाम हामीले यो संस्था खोल्दा पनि हामीले सबैको नाम हामीले कन्ट्रिब्युट गरेको थियौँ, कलेक्ट गरेको थियौँ। र हाम्रो कलेक्ट गर्दाखेरि चाहिँ कुन चाहिँ ठिक लाग्छ भन्दाखेरि यो नाम दिने मान्छे चाहिँ एउटा कथाकार हो, प्रीति धिमाल भन्ने एकजना बहिनी छ, उहाँ चाहिँ कथाकार हुनुहुन्छ।
हजुर हजुर
अन्त प्रीति बहिनीले चाहिँ यो नाम ल्याउनु भएको थियो। सबैले आफ्नो आफ्नो हिसाबले एउटा नाम लिएको थियो। प्रीति बहिनीले चाहिँ यो चाहिँ पद्धमयनी चाहिँ राख्यो भने राम्रो हुन्छ, किनभने धेरैवटा संस्थाको नामहरू एकदम कम्बाइन्ड हुन्छ होइन। यो चाहिँ एउटा अलिकति धार्मिक मान्छे हो होइन, अब यो चाहिँ राख्दा राम्रो हुन्छ भनेर हामीले पनि सोच्यौँ कि पद्धमयणी नारी सङ्घ चाहिँ बेटर हुन्छ भनेर चाहिँ हामीले यो चुज गऱ्यौँ।
हजुर। अहिले कति?
पनि हुनुहुन्छ है, हजुरहरूले पनि हेरेर है एउटा सेवाको भावना राख्ने, आफूभन्दा सानो आफूभन्दा नपढेकोहरूलाई पनि अब आफूले ज्ञान दिने र सेवा गर्ने इच्छा राख्ने सबैजनालाई जति पनि हेर्नु च्यानल हेर्नुहुने महानुभावहरूलाई एकदम मेरो आन्तरिक हृदयबाट एकदम धन्यवाद।